त्यो मान्छेहरू चाहिँ रुममै बसेको कारणले चाहिँ डिप्रेसनमा जान सक्छ। उता घरतिरको प्रेसर हुन्छ, फ्यामिली हुन्छ, कतैको ऋण हुन्छ, के के हुन्छ, सबै कुरो सहनु पऱ्यो होइन। उता कसैको के हुन्छ, घरतिरको समस्याले टेन्सन भइरहेको हुन्छ, अनि रुममा चाहिँ भित्रै बसिदिने, साथीभाइहरूसँग घुम्न गइदिने, त्यस्तो हुँदा हुँदै हेर्दा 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 एक डेढ महिनामा चाहिँ मान्छे डिप्रेसनमा पुग्ने कन्डिसन आउँछ। कोरियाले एकदम सामान्य वर्गको एउटा सामान्य फ्यामिलीको मान्छेहरूलाई पनि एउटा अगाडि बढ्ने चान्स चाहिँ दिन्छ भनौँ। त्यो कारणले चाहिँ कोरिया चाहिँ राम्रो छ। नयाँ आउने साथीहरूलाई अब भर्खरकै आफ्नै नेपाली दाजुभाइलाई पनि अलिक अलि होच्याएर अलि झुक्क्याएर म चाहिँ अलिक ठुलो मान्छे हो भनेर यसो हेर्ने चलन चाहिँ छ कोरियामा, जे होस् कतिपय ठाउँमा होइन। जुन बालेन सरकार आए पनि अब अहिले तत्कालै चाहिँ अब नेपालमा रोजगारीको वातावरण सिर्जना गर्न सक्दैन त्यो सरकारले पनि, अझै टाइम लाउँछ। त्यस कारणले चाहिँ अहिले चाहिँ जे होस् म चाहिँ घर फर्कन चाहन्न, किनभने अहिले तत्कालै नेपाल गएर ल सरकारले मलाई जागिर देला त्यो भन्ने वातावरण छैन अहिले। त्यसैले मेरो सोचाइ चाहिँ के छ कि म अझै केही वर्ष यतै बसेर अनि त्यसपछि फर्केर गएर केही गर्न चाहन्छु।
र आज चाहिँ हामी तपाईँलाई साँझ पख एकजना होइन कोरियाको एकदमै कर्मठ एकजना भाइलाई पनि मैले सँगसँगै लिएर हिँड्नेछु। र हामी आज चाहिँ स्पेसल्ली यो हिँड्दै गर्दा चाहिँ कोरियाको अनुभवको बारेमा पनि थोरै एउटा भिडियो बनाऊँ भन्ने छ। र मैले तपाईँलाई एकजना भाइ देखाउँछु। भाइ चाहिँ अहिले कोरियाको कति भयो, के छ, कस्तो छ, कोरिया आउन चाहने नयाँ भाइ बहिनीहरूको लागि उहाँको सुझाव के रहन्छ। यसलाई चाहिँ कस्तो भने अब रुममा बसेर एउटा भिडियो बनाउनु भन्दा यसरी हिँड्दै गर्दा तपाईँलाई दृश्यहरू पनि देखाउँदै र हामी यसरी बिहान बेलुका यसरी यसो वाकिङ पनि गर्ने हल्का, अनि यहाँका धेरै विषयवस्तुहरू पनि उनीहरूले साँझ झमक्क साँझ परिसकेको छ, सूर्यास्त हुन थालेको छ, रातो देखेको छ पर क्षितिजमा चाहिँ। र मैले स्वागत गर्न चाहन्छु। आजको यो पोडकास्ट चाहिँ हामी यो बाटोमा हिँड्दै गर्दाको पोडकास्ट हुनेछ र हामी चाहिँ 10-15 मिनट चाहिँ गफ गर्नेछौँ। र तपाईँले इलाका खबर.com मैले तपाईँलाई विभिन्न भिडियोहरू हाल्ने क्रम छ र मैले तपाईँलाई एकदमै कोरिया बस्दा र कोरिया आउन चाहनेदेखि गरेर नेपालमा पनि केही गर्न चाहने मान्छेहरूको लागि केही आइडियाजहरू पनि मैले सेयर गर्नेछु। र यो जिन्जुको एरिया हो, यो चाहिँ तपाईँको अहिले भर्खरै भर्खरै फेरि नयाँ खेती गर्नका लागि यहाँ खनजोत गरेर त्यो तयारी भएको छ सायद। यो पनि तपाईँले देख्नु भएको छ। र आजको यो मेरो यो वाकिङ यो हिन्डुल पोडकास्टमा चाहिँ मैले हाम्रो एकजना भाइलाई स्वागत गर्न चाहन्छु। आउनुहुन्छ हाम्रो ओम चौधरी भाइ, स्वागत छ भाइ।
हेलो नमस्ते।
तपाईँले आफ्नो परिचय दिनु न।
मेरो नाम चाहिँ ओम बहादुर चौधरी हो। मेरो घर नेपाल चाहिँ कैलाली टिकापुर हो। हामी यहाँ कोरियामा चाहिँ अहिले स्याङ्नामको जिन्जुसीमा काम गरिरहेको छौँ। अहिले सबैजना हामी एउटै कम्पनीमा काम गर्छौँ भनौँ।
अनि कति भयो तपाईँ कोरिया आउनुभएको चाहिँ?
म कोरिया आएको 3 वर्ष अलि बेसी भयो भनौँ न।
3 वर्ष कस्तो रह्यो? अनि 3 वर्षको यो कोरियाको बसाइ कस्तो, सुख दुःख कस्तो छ अनुभव?
त्यस्तै हो, कहिले सुख कहिले दुःख त्यस्तै हुन्छ, कहिले कहिले केही समस्या पर्न जान्छ, त्यही पनि राम्रै छ भनौँ।
जस्तै कि सुरुमा चाहिँ तपाईँ कोरिया आउँदै गर्दा होइन जुन खालको एउटा हुन्छ नि त, मैले यो गर्छु होला, यस्तो गर्छु होला, यति वर्षमा यो चाहिँ मेरो लक्ष्य हुन्छ भन्ने, त्यस्तो के लक्ष्य बनाउनु भएको थियो आउँदालाई?
त्यो अब लक्ष्य त सबैजनाले बनाएर नै आउने हो, र अलि सोचेको जस्तो चाहिँ अलि गर्न सकिँदैन, त्यति नै हो।
कुन ठाउँमा आउनुभएको थियो सुरुमा चाहिँ?
म चाहिँ सुरुमा उल्सान खोङ्याक्सीमा आएको सुरुमा चाहिँ 3 वर्ष पहिले। अनि
त्यहाँ चाहिँ के काम गर्नुहुन्छ थोरै त्यहाँको कामको अनुभवको बारेमा, सुरुको स्टार्टिङको
मैले त्यहाँ चाहिँ सुरुको स्टार्टिङ कम्पनी चाहिँ मेरो फुड कम्पनी हो। त्यहाँ चाहिँ यो कोरियनहरूले खाने खालकुक्सु, रामेनहरू थरी थरीको जस्तै रामेनको प्रकारहरू भन्थ्यो भनौँ न।
काम चाहिँ कस्तो थियो सुरुको? अब नेपालमा के गर्नुहुन्थ्यो तपाईँले?
नेपालमा त्यस्तै कामै गरियो अब यताउता।
काम गर्नुभयो भने तत्काल अब कोरिया आउनुभयो, कोरिया आइसकेपछि कस्तो रह्यो सुरुको हुन्छ नि त स्टार्टिङमा भाषा पनि राम्रो थिएन होला, भाषा नबुझ्ने समस्या पनि थियो होला, के के झन्झट चाहिँ के के बिहोर्नु भयो त्यति बेला चाहिँ अलिकति सम्झना गर्दा चाहिँ त्यसलाई त्यो दिनलाई?
गाह्रो हुन्छ अब बुझिन्न। अब त्यति बेला चाहिँ अब को मान्छेहरूसँग भेट्दाखेरि कसरी कुरा गर्ने, अब कोरियनहरू भेट्दा कसलाई कसरी सम्मान गर्ने, के गर्ने केही थाहा नभएको कारणले कतिपय गाली पनि खाइयो भनौँ न। त्यस्तो कन्डिसन हुन्छ। बिस्तारै भाषा बुझ्दै गएपछि सबै कोरियनहरूसित नि सजिलो बोल्न सकिने अनि कोरियनहरूसँग पनि घनिष्ठ हुँदै जाने त्यस्तो भइरहेको छ। त्यही पछि चाहिँ सजिलो हुन्छ। जो सुरुमा चाहिँ भाषा बुझिन्न अलिक गाह्रो चाहिँ हुन्छ। त्यतिको 2-4 महिनामा चाहिँ पछि अलिअलि बिस्तारै बुझ्दै जाँदै गर्दा अनि 1-1.5 वर्ष।
अनि पहिलो तलब थाप्नु भएको थियो भने कस्तो लाग्थ्यो पहिलो तलब थाप्दाको सम्झना चाहिँ?
अब पहिलो त थाहा चाहिँ जो अलिकति अनौठो चाहिँ लाउँछ। अब नेपालमा जे होस् 15-20 हजार कमाउन महिनाको गाह्रो हुन्छ, यहाँ आएर अब 81 अब 2 लाख नेपाली बेसीकै थापिन्छ भनौँ न, अलि जस अचम्म चाहिँ लाउँछ, जस म पनि यति कमाएँ भन्ने खुसी नै बेग्लै हुन्छ होइन।
के गर्नुभएको थियो सुरुमा चाहिँ तलब बुझ्दा चाहिँ, पहिलो तलबमा चाहिँ?
अब सुरु तलब बुझ्दाखेरि चाहिँ अब यो हामी सामान्य फ्यामिलीबाट आएको मान्छे, म चाहिँ आएको ऋण चाहिँ तिरेको।
ए, पहिलोचोटिको ऋण तिर्नुभयो। विवाह गर्नुभएको छ?
मैले चाहिँ बिहे गरेको छैन भनौँ न।
ए, बिहा गर्नुभएको छैन। अनि प्लानिङ के छ विवाह गर्ने, पैसा कमाएर होइन?
पैसा कमाएर घर गएर बिहे त गर्नु पऱ्यो नि होइन।
जस्तो कि कोरिया आउँदा चाहिँ तपाईँलाई कोरियाको सबभन्दा राम्रो लागेको चिज चाहिँ के लाग्यो? कोरियामा चाहिँ तपाईँ आउनुभयो नि त, ओहो
कोरिया भनेपछि अब कोरिया भनेपछि एक त विशेष भनौँ अब कोरियाले चाहिँ जे होस् हामी कोरियामा चाहिँ अब जे होस् एउटा सामान्य फ्यामिलीमा भएको मान्छेलाई पनि अब अगाडि बढ्ने चान्स चाहिँ दिन्छ जे होस्, किनभने यो अरू देश गए जस्तो अलि पावर सावर लगाएर अलि पैसा लगाएर जाने भन्दा आफ्नो मेहनतले आउने देश हो नि त। आफ्नो मेहनत र परिश्रमले पास गरेर आफ्नो मेहनतले आउनुपर्ने देश हो। त्यसैले कोरियाले एकदम सामान्य वर्गको एउटा सामान्य फ्यामिलीको मान्छेहरूलाई पनि एउटा अगाडि बढ्ने चान्स चाहिँ दिन्छ भनौँ। त्यो कारणले चाहिँ कोरिया चाहिँ राम्रो छ।
भनेपछि जस होइन, अब नभए लाखौँ रुपियाँ खर्च गर्ने अवस्था भयो त मध्यम वर्गका मान्छेहरू आउन सक्ने थिएन नि त होइन?
मध्यम वर्गको सामान्य वर्गको मान्छे आउनु सक्दैन, म पनि आउन सक्ने थिएन भनौँ।
तपाईँ पनि आउन सक्नुहुन्थेन, लाखौँ तिर्नु हो।
जापानै जानु परेको भए म सायद जापान जान सक्थिनँ त्यति बेलाको अवस्था, मेरो घरको अवस्था त्यस्तो हो।
त भनेपछि अहिलेको इपिएस जुन चाहिँ यो तपाईँलाई जुन नेपाल सरकार र कोरिया सरकारको बिचमा भएको यो इपिएस प्रणाली छ होइन, यसले गर्दा सहज गरायो होइन एकदमै।
यो एकदमै राम्रो, हजुर एकदमै राम्रो, एकदमै सहज बनाएको छ भनौँ न। अब जो सामान्य परिवारको सामान्य फ्यामिलीको मान्छेहरू एकदम मेहनतले गर्दाखेरि चाहिँ आउन पाएको छ नि त। यहाँ चाहिँ मेहनत, आफ्नो मेहनत चाहिएको छ, पैसा थोरै भए हुन्छ त्यस्तो छ नि त। अझ अरू देश जानु परेमा पैसा चाहिन्छ, त्यो लगानी चाहिन्छ, त्यो लगानी हामी सामान्य वर्गको सामान्य फ्यामिलीको मान्छेले त्यो गर्न सक्दैन। त्यसैले कोरिया चाहिँ राम्रो छ, इपिएस प्रणालीले गर्दा राम्रो भएको छ।
अलिक कोरियामा असहज लागेको, काम गर्ने क्रममा असहज लागेको कुरा चाहिँ के छ? एकदमै हुन्छ नि कोरिया आउँदै गर्दा धेरै मान्छेहरूलाई चाहिँ खड्किने विषय, र तपाईँले अनुभव के गर्नुभयो? जस्तै कि साथीहरू राम्रो नपर्ने पनि एउटा हुन्छ, मिल्ने काम गर्दै सँगै बस्ने साथीहरू पनि राम्रो नहुने, कोरियामा काम गर्दै गर्दा अलिकति होइन दुर्व्यवहार गर्ने त्यस्तो केही?
त्यो चाहिँ मैले खासै भोगाइ चाहिँ परेन र कतिपय केसहरू कहिलेकाहीँ देखिन्छ। अब साथीभाइहरू कोही चाहिँ नराम्रो पर्न सक्छ, जस्तै अब कोही अब अलि पुरानो हुन्छ, मानव कुनै मान्छेको कम्पनीमा एकै कम्पनीमा 4-5 वर्ष बसेछ कसैले भनेपछि भर्खरको नयाँ आउने साथीहरूलाई अब भर्खरकै आफ्नै नेपाली दाजुभाइलाई पनि अलिक अलि होच्याएर अलि झुक्क्याएर म चाहिँ अलि ठुलो मान्छे हो भनेर यसो हेर्ने चलन चाहिँ छ कोरियामा, जे होस् कतिपय ठाउँमा होइन, तर धेरै ठाउँमा चाहिँ छैन।
हजुर।
जे होस् अलिकति चाहिँ कहिलेकाहीँ त्यस्तो समस्या हुनसक्छ र त्यस्तो समस्याको कारणले यस ठुल्ठुलो घटनाहरू पनि घटिसकेको छ कोरियामा, सबैले देखिराख्नु भयो होइन। अब त्यसमा चाहिँ अब जे होस् नयाँ आउनेहरू भने चाहिँ कहिलेकाहीँ भोग्नुपर्छ त्यस्तो समस्या, तर नआत्तिने। जस्तै अब अस्ति एक वर्ष पहिलेको कुरो हो, एकजना अब त्यस्तै हेपाइको कारणले एकजनाले आत्महत्या समेत गर्न पुग्नुभयो। त्यस्तो समय चाहिँ अब आत्महत्या गर्नु नै अब ठुलो विकल्प होइन कि कहिलेकाहीँ हेपाइ पर्न सक्छ, तर त्यसलाई नआत्तिएर सम्बन्धित ठाउँमा अब आफूभन्दा पहिले आएको जो आफ्नो गाउँतिरको साथी दाजुभाइहरू हुन्छ उनीहरूसित सरसल्लाह लिने, मेरो कम्पनीमा यस्तो यस्तो भइरहेछ, म चाहिँ के गर्नु पऱ्यो भनेर अब आत्तिएर अब त्यसको आत्महत्या गर्नु चाहिँ विकल्प होइन होइन।
अनि तपाईँलाई कहिलेकाहीँ अलिकति धेरै कोरिया विदेशमा आएका धेरै अब कोरियामा पनि अलिकति मानसिक समस्या हुने, होमसिक हुने त्यस्तो कहिले फिल गर्नुभयो कि भएन?
त्यो चाहिँ अब मान्छेमा भर पर्छ। म चाहिँ एकदमै रुममा नबस्ने, सधैँ साथीभाइहरूसँग घुम्न मन पराउने, यताउता गइराख्ने, घुम्न डुल्ने, त्यही भएर म चाहिँ त्यस्तो महसुस कहिले पनि गरेन। म चाहिँ अहिले पनि घरै।
तपाईँको आफ्नो अनुभवमा चाहिँ जो एकदमै धेरै अब डिप्रेसनमा जाने समस्या छ, यसलाई अलिकति होइन यो कम गर्नका लागि तपाईँको अनुभवले चाहिँ के भन्छ, के गर्दा चाहिँ मान्छेहरू?
अब यसलाई चाहिँ सबभन्दा राम्रो भनेको सबभन्दा मान्छेहरूको भनेको आफ्नो साथीभाइ जति छ छेउछाउमा साथीहरू बनाउने, साथीहरू खोज्ने। जस हाम्रो नेपालीहरू कतिको छन् त छेउछाउमा कम्पनी, आफ्नो कम्पनी वरिपरिको एरियामा नेपाली कति छन्, त्यो साथीहरू भाइहरू खोज्ने। सामान्य एउटा गेमहरू जस्तै फुटबल खेल्न जाँदा हुन्छ, भलिबल खेल्न जाँदा हुन्छ।
तपाईँ के गर्नुहुन्छ, भलिबल खेल्नुहुन्छ?
म चाहिँ कहिले फुटबल खेल्न जाने, कहिले भलिबल खेल्ने, कहिले कम्पनीको साथीहरूसँग घुम्न जाने। जो होस् जस एक्लै भएर जस रुममा बसिराख्नुभन्दा जस्तो बाहिर यसो घुम्न जाने, बाहिरको हावा खाने, अनि साथीभाइहरूसँग रमाइलो गर्ने। जस्तै कहिले साथीभाइहरूसँग घुम्न जाँदा हुन्छ कतै, कहिले जे होस् भनौँ कहिले फुटबल खेल्न जाने, कहिले भलिबल खेल्न जाने, रमाइलो रमाइलो ठाउँहरू घुम्न गइराख्ने, मान्छेहरूको भिडभाडतिर जाने।
एक्लै एक्लौटी काममा जाने, कामबाट आएर फेरि रुममा बस्ने, रुमबाट आएर फेरि काममा जाने, त्यसो एक्लो फेरि बाहिर नगएर घर त्यसो गरेको गरे गऱ्यो भने मान्छेमा डिप्रेसन जानुको मेन कारण चाहिँ त्यो हुन्छ।
भनेपछि त्यसलाई समाधान गर्नलाई त्यो अलि रमाइलो पनि गर्ने होइन, अनि स्वास्थ्यमा समस्या हुँदा अलिक चेकअप पनि गर्नु पऱ्यो होइन, ऊ समयमै केही समस्या छ भने भन्ने।
रमाइलो पनि गर्नुपर्छ। स्वास्थ्यमा हो, जस्तै आफू जस्तै आफूले यसो गेमतिर ध्यान दियो भनेपछि चाहिँ स्वास्थ्यको समस्या अलिक कमै आउँछ, किनभने फुटबल भलिबल जस्तो गेमहरू तपाईँ खेल्नुभयो भने स्वास्थ्यमा समस्या आउँदैन त्यो तपाईँको सकेसम्म, किनभने तपाईँको ज्यान फुर्तिलो भइरहेको छ अनि एक्सर्साइज भइरहेको छ जुन भएको, अनि तपाईँ बाहिर घुम्न गइराख्नुहुन्छ त्यो माइन्डलाई पनि फ्रेस भइरहेको हुन्छ। त्यस्तो त्यो कतिपय त्यो मान्छेहरू चाहिँ रुममै बसेको कारणले चाहिँ डिप्रेसनमा जान सक्छ। उता घरतिरको प्रेसर हुन्छ, फ्यामिली हुन्छ, कतैको ऋण हुन्छ, के के हुन्छ, सबै कुरो सहनु पऱ्यो होइन। उता कसैको के हुन्छ, घरतिरको समस्याले टेन्सन भइरहेको हुन्छ, अनि रुममा भित्रै बसिदिने, साथीभाइहरूसँग घुम्न गइदिने, त्यस्तो हुँदा हुँदै हेर्दा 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 एक डेढ महिनामा चाहिँ मान्छे डिप्रेसनमा पुग्ने कन्डिसन आउँछ। त्यस कारणले चाहिँ अलिकति समस्या भए पनि जे होस् अलि साथीभाइहरूसँग ल अब अलि टेन्सन भयो भने ल घुम्न जाउँ बाहिरतिर भनेर अथवा कतै खेल्न जाउँ भनेर त्यो काम चाहिँ छोड्नुहुन्न।
अब अहिले चाहिँ नेपालमा पनि अब होइन जेनजीको सरकार बनेको छ, जेनजी आन्दोलनपछि अहिले बालेन लगायतको एकदमै युवाको सरकार छ। के आशा जागेको छ अब कोरियाबाट नेपाल फर्केर केही गर्छु वा केही समय म कोरिया नै बस्छु, नेपाल फर्किनुपर्छ भन्ने पनि छ, तपाईँको के छ योजना चाहिँ?
अब यो तत्कालै अब जुन बालेन सरकार आए पनि अब अहिले तत्कालै चाहिँ अब नेपालमा रोजगारीको वातावरण सिर्जना गर्न सक्दैन त्यो सरकारले पनि, अझै टाइम लाउँछ। त्यस कारणले चाहिँ अहिले चाहिँ जे होस् म चाहिँ घर फर्कन चाहन्न, किनभने अहिले तत्कालै नेपाल गएर ल सरकारले मलाई जागिर देला त्यो भन्ने वातावरण छैन अहिले। त्यसैले मेरो सोचाइ चाहिँ के छ कि म अझै केही वर्ष यतै बसेर अनि त्यसपछि फर्केर गएर केही गर्न चाहन्छु।
के भयो अहिले, के अपेक्षा छ, के आशा जागेको छ नेपालमा त्यो चाहिँ?
सरकारप्रति अब सरकारप्रति भनेपछि अब जो सरकारले जे होस् गरिरहेको, अब बालेन सरकारले अब जे होस् राम्रो गर्दै गइरहेको छ, यस अब एकदमै छिटोभन्दा छिटो चाहिँ विकासतर्फ चाहिँ लाग्नुपर्छ देश पनि होइन।
हजुर।
त्यसको विरोध चाहिँ नगरिदिउँ। अब हेरिरहेको अब कुनै गलत काम भयो भने त विरोध गर्नै पर्यो, अब सही कामको पनि विरोध गरिरहन् कतिपयहरूले, अब त्यो चाहिँ विरोधलाई चाहिँ रोक्नु पर्यो, त्यति हो।
अब अन्त्यमा चाहिँ जो नेपालबाट धेरैजना कोरिया आउन चाहनुहुन्छ होइन, नयाँ भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ के छ तपाईँको भनाइ?
हजुर।
नेपालमा केही गर्नुहोस् वा होइन कोरियामा आउँदा चाहिँ राम्रो छ, उहाँको तपाईँको सुझाव के रहन्छ? अब 3 वर्षको यो कार्यकालको अनुभवले के भन्छ?
म अहिले चाहिँ भन्छु कि एउटा यदि तपाईँलाई लाउँछ म देशमा केही गर्न सक्छु भन्ने जस्तो लाउँछ भने चाहिँ एकचोटि देशमै ट्राई गर्दा हुन्छ होइन। यदि त्यो पनि देशमा, यदि देशमै केही गर्छु भन्नेलाई फेरि लगानी चाहिन्छ, त्यो लगानी हामीसँग हुँदैन। त्यो मेन समस्या भनेको नेपालमा केही गर्छु भन्दा पनि लगानी हामीसित हुँदैन। त्यसको लागि चाहिँ अब सकेसम्म त्यो लगानी हुँदैन। यदि लगानी छैन भने चाहिँ अब कोरिया आएर केही वर्ष काम गरेर लगानी जुटाएर अब म नेपालमै 3-4 वर्ष काम गरेर अब त्यो लगानीले चाहिँ नेपालमा केही गर्छु भनेर त्यसो गर्दा नि हुन्छ।
भनेपछि उहाँहरू जो चाहिँ कोरिया आउनका लागि भाषा पढिराख्नु भएको छ होइन, मिहिनेत गरिराख्नु भएको छ, उहाँको ड्रिम चाहिँ छ नि त कोरिया आएर दुःख गरेर पनि त 2-3 लाख कमाइन्छ होइन।
हजुर, कमाइन्छ।
तपाईँको कति छ अहिले चाहिँ मासिक तलब भन्नु मिल्छ, कति जति कमाउनुहुन्छ अहिले?
अब त्यस्तै अब एक्ज्याक्ट त भन्न सकिन्न होला, अलिअलि मोटामोटी अहिले 25 लाख वन जति भनौँ न, नेपाली 2.5 लाख भनौँ न।
नेपाली 2.5 लाख हारेर कमाउनु। अनि एउटा चाहिँ अब अन्त्यमा तपाईँले धेरैजना नेपालीहरूले चाहिँ पैसा चाहिँ कमाउने तर खासमा एउटा सानो जग्गामा सानो घर किन्यो अनि फेरि त्यही ऋण तिर्नका लागि फेरि विदेश हिँड्नु पर्ने त्यो खालको समस्या छ। तपाईँले चाहिँ यो विषयमा चाहिँ तपाईँको के छ योजना, मतलब तपाईँले कसरी लगानी गरिराख्नु भएको छ होइन, भविष्यको लागि पनि हुन्छ नि त, भोलि परिवार होला होइन, बच्चाहरू होला।
त्यो अब अहिले चाहिँ त्यस्तो केही गरेको छैन। अब म चाहिँ अब जे होस् नेपाल फर्केरै आफैले नै स्वयं त्यहाँ नेपालमै आफै भइसकेपछि नै केही गर्ने भन्ने कुरो हो। अहिले चाहिँ त्यस्तो केही गरिएको छैन भनौँ।
र आज चाहिँ मैले नयाँ प्रयास पनि गरेँ। यो कस्तो भने हिँड्दै गर्दा यहाँका साथीहरूसँग मैले यसरी नै विभिन्न ठाउँमा पुग्दै गर्दा यो भिडियोहरू यसरी अपलोड गर्नेछु। र हाम्रो ओम बहादुर चौधरी भाइ चाहिँ आज उहाँको अनुभव सुन्यो। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? अझै तपाईँ नयाँ हुनुहुन्छ र कोरियाका बारेमा जान्न चाहनुहुन्छ वा नेपालका पनि धेरै विषयवस्तु मैले अपलोड गरिरहन्छु भने तपाईँले इलाखबर.com को अफिसियल युट्युब च्यानल पनि तपाईँले सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुकमा नाम चाहिँ सज्जन कुमार सिंह छ, त्यसलाई पनि फलो गरिदिनु होला भन्दै आज चाहिँ हामी यो नयाँ भिडियो जो हिँड्दै गर्दा एउटा अनुभव, तपाईँले ब्याकग्राउन्डमा पनि धेरै दृश्य देखिराख्नु भएको छ। यहाँ चाहिँ चिल्लो सडक छ, गजब खालको यी फुलहरू लागेको छ, कस्तो व्यवस्थित खालको सबै संरचनाहरू छ।
नेपालमा पनि यो खालको अपेक्षा गरेको छ र विदेश दुःख गरेर नेपाल जाने युवाहरूले पनि यो खालको अपेक्षा गरेका छन्, उनीहरूले पनि योगदान दिन सक्छन्। र आजको यो कार्यक्रममा हामी गफगाफ गऱ्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद भाइलाई पनि।
ल हस्, धन्यवाद।
र भिडियो हेरिदिनु भयो, तपाईँको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो वाकिङ कुराकानी अर्थात् हिँडडुल पोडकास्ट चाहिँ मैले तपाईँलाई यहाँ प्रस्तुत गरेँ। तपाईँको प्रतिक्रिया पनि लेख्नुहोला भन्दै आजको यो छोटो कार्यक्रमबाट म सज्जन कुमार सिंह र हाम्रो सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। नमस्ते।